थेसो परिवार र आन्सङ भेसी बिचको यो प्रतिस्पर्धात्मक खेल ए बोर्डबाट हेर्न पाउनुहुन्छ भने बी बोर्डबाट यति बेला खेल भइरहेको छ। निकै रोमाञ्चक खेल हामीले अवलोकन गरिरहेका छौँ। अझैसम्म त्यसो गरे आन्सङ भिसी।
यो शिव यहाँ आउँदै गफ हान्न यार।
अङ्क तालिका प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको दुई खेलाडीको एक गोल रहेछ।
साउन्ड त खरो हानेको थियो के रे। सुन्न पर्ने रहेछ अब चाहिँ।
यति बेला बाहिर
बन्छ चेस।
आन्सङ भिसी अगाडि बढिरहेको छ।
मैले पहिला नै खेलेको सानोमा खासै
रन त राम्रो रहेछ।
हामी खेलाडी त भएन।
पाताले जान्छ कि हान्छ। जजेस दुईजना भएको भए मनसित त होइन, कम्पिटिसन त भएको थियो।
के हाम्रो केटा रन थाले खेल्छ त्यो रन एम्पायर छ नि, त्यो एम्पायर र त्यो एम्पायर पनि
त्यही त नि। अनि पाखा
उनीहरू हाम्रो सही भयो।
अनि त्यसले खतरा खेल्यो यार।
सबैलाई खनाले आफ्नो विषयलाई हार्दिक आफ्नो भनेर कि त्यसैलाई पनि खनाले आफ्नो जित्नु त्यो बागलुङ केटालाई पनि खनाले आउट जित्नु भन्दै
त्यसोले अन्त
होइन यसो गर्नु आइरले आर्काले
अनि त नि सही गर्यो थेसोले चाहिँ। के हुन्छ पछि कहाँ जानुभएको थियो तपाईँहरू?
आन्सङले दुई अङ्क प्राप्त गरिसकेको अवस्था छ।
तपाईँहरू कहाँ जानुभएको थियो बाहिर? त्यसो यहीँ हुन्छ के अरे? तपाईँहरू नआउनाले गेम बिग्रेको नि सुरुको। खेलाडी छैन अघि नै पनि हो, बल हान्ने छैन, उहाँमा छैन, नत्र गेम मिल्थ्यो के अरे।
पुनः एक अङ्क थपेका अवस्था छ आन्सङ भिसी।
ऋषि आएको भए रोकिन्थ्यो, ऋषि आएन। फेरि मेसै तपाईँको र मेरो पुरै पट्टी लाग्यो यो गेममा। गएर बलगै हुन्न क्या यस्तो बल, पुरै बिचरा राखेर हान्छ।
कान्तिले गेम खेला खेला खेल्न सकिन्छ, हामीले गेम
सकिँदैन। डे नाइट हो तिम्रो त है।
अहिले त चेन्ज गरेको नि
ल आन्सङको उतापट्टि 4 छ है। फेरि पनि आन्सङलाई, आन्सङको 5 छ।
सङ्केत नम्बर धेरै अवस्थामा आन्सङ
थेसो परिवारको अङ्क छैन अझै पनि, 0 नै छ। जित्ने भयो क्या आन्सङले यार।
खेल रोमाञ्चक तरिकाले अगाडि बढ्दै गए पनि अङ्क तालिकाले यति बेला आन्सङ भिसी अगाडि रहेको छ
रोक्न पऱ्यो क्या, तात्छ। गेम सुरु भएपछि मात्र गर्नुपर्छ। रेगुलर खेल्दाखेरि भोलि मोबाइल तात्दो रहेछन् क्या, 41 मिनट आउट भयो। फेरि पनि आन्सङलाई अङ्क, आन्सङले अङ्क थप्दै 6 पुर्याएको छ भने थेसो परिवारको 0 छ अझै पनि।
र फेरि पनि एक अङ्क थपेको छ। फेरि पनि यसरी अङ्क थपिरहेको छ आन्सङ भिसीले।
बागलुङ समाज त्यो बाहिर अरू टिम छ नि, त्यहाँ बागलुङका गर्ने दुई टिम छन् रहेछ बाहिर।
संस्कार भाइचाराको लागि भन्ने नाराका साथमा आयोजित यो कार्यक्रम भव्य र साथै रूपमा सम्पन्न हुन लागिरहेको हामीले अनुभव गरेका छौँ।
हजुर दुई टिम छ नि। मेरो त भुइँ तल छ यार, अरू कपडा त भुइँ पो तल छ यार।
खेल निकै रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ। यति बेला नर्थ वर्ल्डमा
सिक्यो मलाई त यताबाट हेर्छ।
सञ्चालन हुन लागिरहेको छ भने निकै रोमाञ्चक खेल भइरहेको छ। आन्सङ भिसीले पुनः एक नम्बर अगाडि थपेको छ। आफ्नै गल्तीले एक नम्बर थेसो परिवारको खातामा दर्ता भएको छ। यति बेला पुनः अङ्क 8 पुर्याएको छ आन्सङ भिसीले।
अङ्क तालिकाको हिसाबमा यति बेला हाङसाङ बिसीले अङ्क 9 पुर्याएको छ भने तेस्रो परिवार 2 नम्बर रहेको छ। अङ्क रेसियोको आधारमा हाङसाङ बिसी अगाडि रहेको छ। अहिले 10 अङ्क रहेको छ। त्यसै गरी तेस्रो परिवार यति बेला 1 अङ्क थप्दै अङ्क 4 पुर्याएको छ। अङ्क 12 पुर्याएको छ हाङसाङ बिसीले। निकै राम्रो प्रहार बाहिरले। खेलप्रेमीहरूको मनलाई बढाउने खेलाडी साथी कलिलो राम्रो प्रहारसँगै यसले अझ एक अङ्क पुनः थप्नुभएको छ तेस्रो परिवार। अङ्क 5 पुगेको छ। हाङसाङ बिसीले पुनः एक अङ्क थप्दै अङ्क 13 पुर्याएको छ। कोर्ट नम्बर बीमा भएको खेल पनि निकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। यति बेला बागलुङ परिवारले 7 भएको छ भने हाङसाङ बिसीले अङ्क 12 पुर्याएको छ। निकै राम्रो प्रहार सँगै एक अङ्क अगाडि बढाउन पुनः सफल भएको छ हाङसाङ बिसी। निकै मिठो प्रहार सँगै एक अङ्क पुनः थप्न सफल भयो तेस्रो परिवार। यससँगै यसले अङ्क 7 पुर्याएको छ। यति बेला अङ्क जोड्न सफल भएको छ तेस्रो परिवार। यससँगै अङ्क 8 पुगेको छ। एउटा सूचना यति बेला भन्न चाहन्छु, स्याङ्जा परिवार हाङसाङ र आङसाङ योइकोका खेलाडी साथीहरू हाम्रो स्याङ्जा बागलुङमा हामीले आगमन गरेको छ भने यति बेला भन्न चाहन्छौँ, एकजना साथीले गाडी पुरा आइदिनु पर्नेछ भनी आग्रह गर्नुभएको छ। खेलाडी साथीहरू स्याङ्जा परिवार हाङसाङ र आङसाङ योइकोका साथीहरू बाहिर आउनुहोला।
तालिकाको हिसाबमा यति बेला एक पोइन्टमा पहिलो सेटको लगभग लगभग अन्तिम चरणमा रहेको छ। बाग्लुङ समाजले पहिलो सेट गर्न सक्छ। त्यसमाथि अन्छाङ बिसीले 15 रहेको छ। निकै राम्रो प्रहार थियो। यति बेला ए सेटमा भएको थेसो परिवारले एक अङ्क थप्दै एक घर एक अङ्क प्रहार गर्न सक्छन्। अन्छाङ बिसी यति बेला एक अङ्क थपेर 15 पुर्याएको छ। अन्छाङ बिसी पुनः एकचोटि आफ्नो एक अङ्क थपेर 1 अङ्क पुर्याएको छ। खेल रमाइलो रोमाञ्चक यति बेला उभयको लागि हुन सक्छ। सेमिफाइनल हो, हुनु पनि पर्छ। थेसो परिवारले एक अङ्क थपेर 12 अङ्क पुर्याएको छ। यति बेला बी कोर्टमा भएको खेल सम्पूर्ण दर्शकको अवस्था रहेको छ। बाग्लुङ समाजले बाँच्न रहेको छ। खेलाडी साथीहरूको सहभागी हुन चाहन्छ। पहिलो सेट त्यसको बाँच्न रहेको छ र हाम्रो प्रतियोगिता रोमाञ्चक हुँदै जाँदैछ। राम्रो प्रहार तर 12-13। त्यसो अङ्क भने थेसो परिवारको तर्फबाट। थेसो परिवारले यसरी राम्रो प्रहार गर्दै आफ्नो एक अङ्क अगाडि बढाएको छ। यससँगै 15-16 रहेको छ। निकै प्रतिस्पर्धात्मक खेल, रोमाञ्चक रहेको हामीले हेर्न सक्छौँ। त्यसो ए कोर्टमा भएको यो खेलमा त्यससँगै बी कोर्टमा भएको रोमाञ्चक पनि भइरहेको छ। अङ्क तालिकामा 5 सेट बाँकी भयो भने यति बेला अङ्क तालिका 17 पुर्याएको छ। अन्छाङको अङ्क तालिका 18, यति बेला थेसो परिवारको 15 रहेको हामी देख्न चाहन्छौँ। निकै रमाइलो रोमाञ्चक दृश्य हामीले यति बेला हुन बाँकी रहेका छौँ। चमत्कार साथीहरू, अङ्क सर्भिस निकै अगाडि थेसो परिवारको एक अङ्क अगाडि पुगेको छ, 16-18। बागलुङ भर्सेस अन्छाङ बिसीको बीचको खेल खेल बी कोर्टमा भइरहेको छ।
ल ए नम्बर 17-18 छ बराबर। हुटिङ हान क्या थेसोलाई, हुटिङ हान क्या।
सर्भकार्डद्वारा खेल थेसो परिवारको रूपमा अगाडि बढिरहेको छ।
बागलुङले एक सेट जितिसकेको छ।
औ
यो भने निकै रोचक भएको छ। सेमिफाइनल खेल 18 बराबर छ।
यो प्रतिस्पर्धामा रोमाञ्चक खेल।
थेसोले भने यति बेला आएर अग्रता लिइसकेको छ, 2 अङ्कले अघि छ।
20 रहेको छ थेसो परिवार, हामसङ बेसी 18 रहेको छ। हामीले देख्न सक्छौँ गेमको दृश्य पनि निकै रमाइलो र उत्साहमा गरिरहेको छ। हामसङ बेसी र नागरिक समाज भिडिएको छ हामीले
नम्बर 19-18 थेसोबाट फल भयो।
भिडेको छ हामसङ बेसी र थेसो परिवार। थेसोको अङ्क यति बेला 20 रहेको छ भने हामसङ बेसी चाहिँ 19 नम्बर रहेको छ।
भने कुमसाङको 4 छ। पहिलो सेट पनि बागलुङले जितिसकेको छ।
सेट राम्रो थियो तर खेल हुने सफल रमाइलो धकेलिएको छ अन्तिम ठाउँमा थेसो परिवारलाई।
20-21 निकै रोचक भएको छ गेम।
यति बेला अङ्क तालिका 20-21, हामसङ बेसी थेसो परिवार।
पहिलो सेट हो सेमिफाइनलको। 21-20 उत्कृष्ट प्लेसिङ।
हजुर,
22-20 सरी थेसोले अङ्क बढाउँदै 22 ल्याएको छ भने हामसङको 20।
परिवार थेसो परिवार 22 हामसङ बेसी 20मा रहेको छ।
22-20 रोचक छ यो गेम। उत्कृष्ट प्रहार जर्सी नम्बर 10 का विनोदबाट।
निकै सफल अघि भयो थेसो समाजको लागि।
21-22
खेलको रोमाञ्चक दृश्य हामीले अवलोकन गरिरहेका छौँ। थेसो परिवारबाट कुमसाङ खेलप्रेमी नभनिरहेका रहेको छ भने अवश्य पनि वडा अध्यक्ष अजित मण्डलले पनि निकै हौसला खेल
राम्रो प्लेसिङ, खाली ठाउँमा बल खसाल्न सफल। 22 बराबर।
अङ्क तालिका 22-22, 22-22 अल अवस्थामा रहेको छ। सेमिफाइनल हो, खेलको दृश्य रोमाञ्चक हुने नै भयो, तर अङ्क तालिकाले अझ रोमाञ्चक बनाएको छ हामी सबैलाई, होइन? त्यति बेला एक अङ्कको लागि 23 मिलाएको छ। अङ्क तालिका 23-23, सेमिफाइनल हो। अङ्क तालिकाले खेल रोचक बनाएको छ, रमाइलो छ खेल। अब हुन्छ के के सर्भिस गर्दैछ हामसङ बेसीले।
24-23 थेसोको 24 छ भने हामसङको 23।
रोमाञ्चक थियो, टर्निङ पोइन्टमा रहेको थेसो परिवारका एक अङ्कको अङ्क तालिका 24मा रहेको छ।
24-23 पहिलो सेट हो, निकै रोचक भएको छ यो खेल।
अब 23-24। 24 अङ्क फेरि पनि रमाइलो हामसङ बेसीको।
24 बराबर। 25-24।
अङ्क 25, थेसो परिवार राम्रो बल हुने अझै। 25-25, रमाइलो खेल। अङ्क तालिकाले पनि रोचक सबैलाई बनाएको छ। खेलको आकर्षण अझ बढ्यो।
26-25 राम्रो प्रहार थियो सन्दीप पौडेलबाट।
26 अङ्क तालिका 26 बनाएको छ।
बराबर।
26-26 रहेको छ। अङ्क तालिका 26-26सँगै निकै पनि कमी वृद्धि गरेको छ।
फाइदा पुनः थेसोलाई। थेसोको अङ्क 27 छ भने आनसङको 26, नम्बर 27-26। निकै रोचक भएको छ यो गेम भने।
थेसो परिवार 27 रहेको छ, आन्सङ भिसी 26 रहेको छ। अब हुन्छ कि
उत्कृष्ट प्रहार आनसङबाट, राम्रो क्विक स्पाइक थियो। 27 बराबर।
27-27। खेलको रोमाञ्च अझ थपिएको छ। थेसो परिवार 28मा छ भने
28-27 छ है नम्बर यति बेला।
27मा रहेको छ। अब हुन्छ कि रिजर्भ?
निकै नै रोमाञ्चक खेलमा यो पहिलो सेटमा आनसङलाई पछि पार्दै थेसोले जित हात पारेको छ। यो पहिलो सेट 26का विरुद्ध 28 अङ्क लिएर पहिलो सेट आफ्नो पक्षमा पारेको छ थेसो परिवारले।
सफा गर्नेछ। अझै अर्को सेट बाँकी। अर्जुन समाज फाइनलमा गइसकेको अवस्था छ र यति बेला एन्सन भिसीले भने सान्त्वनामा चित्त बुझाउनु पर्ने अवस्था रहेको छ।
राम्रो प्रहार जर्सी नम्बर 1 निरन चौका जनकबाट। 1-0 छ नम्बर। 1 बराबर।
अब खेलको रोमाञ्चक दृश्यहरू अन्तिम अन्तिम चरणमा भनौँ। अब हामी सेमिफाइनलको यात्रा तय गरिसक्यौँ र अब फाइनलको अघि
निकै नै शक्तिशाली प्रहार सन्दीप पौडेलबाट।
अर्को सेमिफाइनल हुने तयारीमा रहेको छ।
फेरि पनि आनसङबाट बल उठ्न सकेन।
थेसो परिवारले
नम्बर 3-1।
थपेर अङ्क तालिकामा 3 पुर्याएको छ भने
कसको
आन्सङ भिसीले
भिडियो लाइभ छैन।
रहेको छ।
यिनीहरू त सबैसँग कडा खेलेकै यिनीहरू त बिहानैदेखि हो। नम्बर यति बेला 2-4 छ। राम्रो प्रहार थियो थेसोबाट।
हजुर, अङ्क तालिकामा हामीले नजर लाउँदा यति बेला थेसो परिवार 5 रहेको छ भने आन्सङ भिसी 2 अङ्क छ। गेमको अघिल्लो सेटले निकै रमाइलो बनाएको थियो, यो सेट पनि कम छैन।
अब राम्रो प्रहार पुनः आनसङबाट।
11 नम्बर जर्सी खेलाडीले निकै मिठो प्रहारसँगै अङ्क थप्न सफल भएको छ हाङसङ बेसी।
नम्बर 6-3 थेसो यति बेला 3 अङ्कले अगाडि छ। त्यो विनोद छोडे छैन नि त, ऊ त दिनेश त।
खेलको यो रोमाञ्चक टर्नबाट जानकारी रहेको दृश्य हामीले देख्न सक्छौँ।
राम्रो क्विक प्रहार थियो जनक रेग्मीको।
जससँगै हाङसङ 4 रहेको छ भने थेसो परिवार 7 रहेको छ।
कस्तो छिटो उफ्रेको यार, कडा गराएको छ। अनि राम्रो प्रहार टङ्क कार्कीको, लगातार अङ्क बढाउँदैछ थेसो।
पुनः अङ्क जोड्न सफल भएको छ थेसो परिवार।
8-4।
थेसो परिवारले एक सेट जितिसकेको अवस्था छ भने यो दोस्रो सेटको लागि खेलमा हाङसङ बेसीले एक अङ्क थपेर अङ्क तालिका 5 पुगेको छ।
राम्रो प्रहार टङ्क कार्कीको। 9-5 छ अङ्क यति बेला।
थेसो परिवार पुनः एक अङ्क जोड्दै अङ्क तालिका 9 पुर्याएको छ। 10 नम्बर जर्सीले नियमित प्रहार गरिरहेको थियो हाङसङ बेसी, जससँगै अङ्क तालिका 9 पुगेको छ।
हाङसङबाट जर्सी नम्बर 10 का विनोदको राम्रो प्रहार पुनः अङ्क यति बेला 6-9 रहेको छ। उत्कृष्ट प्रहार सन्दीप पौडेलको। उत्कृष्ट ब्लक पुनः थेसोबाट। हात मात्र गएको थियो अहिले त गइन्छ कि हातको त।
अङ्क तालिका यति बेला हामीले देख्न सक्छौँ हाङसङ बेसी 8 नम्बर रहेको छ भने थेसो परिवार 11 रहेको छ। खेलको रमाइलो यो सेमिफाइनल खेल हो, त्यसैले पनि रमाइलो हुने नै भयो।
हाङसङबाट बल नियन्त्रणमा आउन सकेन, फाइदा पुनः थेसोलाई।
यो रमाइलो दृश्य हेर्दै गर्दा भर्खर एक थपिएको दृश्य हामीले हेऱ्यौँ।
थेसोको अङ्क 12 छ भने यता
राइट पुर्याएको छ, 12 पुर्याएको छ, सरी 12-8 रहेको छ, 12 रहेको छ थेसो परिवारको भने 8 रहेको छ हाङसङ बेसीको।
हाङसङको 8 छ, नम्बर 12-8।
हाङसङ बेसी 9।
राम्रो प्रहार थियो सन्दीपको। किन के खर्च के
यति बेला अङ्क तालिका 10-12 छ।
10-12 छ नम्बर। 11-12।
टिम अब टङ्केले त अपरेसन गर्ने भन्दै थिए हातको, टङ्केले त अपरेसन गर्ने भन्दै थिए हातको।
अङ्क तालिका यति बेला 11-12 छ। 11-12को यो क्रम खेलको रोमाञ्चक अझ थपिन सक्छ, किनकि प्रतिस्पर्धा जति नजिक हुन्छ त्यति नै रोमाञ्चक खेल हुन्छ।
राम्रो प्लेसिङ,
अङ्क 13 बढाउन सफल भएको छ। त्यसो परिवार पहिलो सेट जितसँगै आक्रमण अझ बलियो हुनुपर्छ, तर यसको
सही लागेछन् क्या आइडिया ठक्क। दिनेशलाई यता राखेर।
खासै असर छैन हान्सङ बिसीलाई। त्यसैले पनि पछ्याएको छ अङ्क 12-13। अङ्क तालिका 13 अल भइसकेपछि अझ रमाइलो हुन सक्छ है। 13 अल।
हजुर
यसलाई रेफ्रीको इसारालाई हामीले मध्यनजर गर्नु र 12-13को दिनुपर्छ।
हजुर हजुर
रेफ्रीको निर्णयले अन्तिम निर्णय रहने खेलाडीहरूको एउटा अपेक्षा भयो। अङ्क तालिका बराबरीमा छ 13 अल, 13 अल।
बागलुङ बिसीत हो नि, जहाँ पनि पुग्नु
बल झर्न निकै समय लागेको थियो, तर फेरि बुद्धिमत्तापूर्ण तरिकाले रन अप गर्न सफल भएको छ। यसो परिवार कहिलेकाहीँ बलभन्दा बुद्धिको पनि गर्नुपर्छ।
यहाँ छ के केरा केरा खेल्दा यहीँ राखे। हाम्रो नि हलसल छैन, यहीँ खेलाउने हो क्या? हाम्रो हलसल छैन अझै। अङ्क बढाउँदै थेसोको 15 छ भने बागलुङको 13 छ, सरी हानसङको 13 छ।
खेलको यो अग्रता फेरि अगाडि बढाएको छ थेसोले। थेसो परिवार 15 अङ्कमा छ भने हान्सङ बिसी 13मा रहेको छ।
फाइनलमा त वहीँ जान पर्ने टक्कै नजिक
अङ्क तालिका 16-13। यति बेला निकै बुद्धिमत्ता तरिकाले प्लेस गर्नुभयो हान्सङ बिसीका साथीले, योसँग अङ्क बढेको छ 14-16।
नम्बर 14-16 छ।
17-14।
बल फेरि पनि आउट भएको छ। फाइदा थेसोलाई। थेसोको 17-18 छ भने भान्साङको 14।
अङ्क तालिका कन्टिन्यू रूपमा अगाडि बढ्यो। यससँगै 18-14।
बाहिर दिएको रहेछ क्या
भान्साङले पुनः एक अङ्क जोडेको छ।
यिनीहरू सेटै एउटै रहेछ भलिबलको सुज क्या।
निकै राम्रो प्रहार रह्यो।
ए भूमिराज बल नहान त्यहाँ।
नम्बर 16 भएर भूमिराजले निकै राम्रो प्रहार गर्नुभयो। यससँगै अङ्क थपिएको छ। अङ्क चाहिँ 19 भएको छ।
उत्कृष्ट ब्लक, 3 जना थिए। नम्बर 26-16, 3 जना आएन हामी। 21-16। यो दोस्रो सेटमा पनि थेसो भने अगाडि छ, 5 अङ्कले अघि छ।
अङ्क तालिका थेसो परिवार 21 भएको छ भने भान्साङ बीसी 16 रहेको छ।
सम्भवतः अब यो सेट पनि सहज रूपमा जित हात पार्ने स्थितिमा छ। नम्बर 21-16। खेलै त हाल्नु होइन,
यति बेला
5-20 भइसक्यो।
रेफ्रीको निर्णय नै अन्तिम निर्णय रहन्छ। त्यसैले पनि अङ्क भान्साङ बीसीको कोटामा गएको सङ्केत गरिसक्नु भएको छ रेफ्रीले।
थेसो परिवारले दिने यिनीहरूले।
खेल अङ्क तालिकामा 22 अङ्क रहेको छ।
कसले हो?
थेसो परिवार अङ्क तालिका 23 रहेको छ।
यो सँगै 23 अङ्क प्राप्त गरेको छ थेसोले। नम्बर 23-18।
जब खेलको जोस जाँगर बढ्दै जान्छ खेलको रोमाञ्च त्यत्तिकै मनमोहक हुने गर्दछ।
सर्भिस बल आउट भयो।
सर्भिस आउट भएका कारणले गर्दा अङ्क भान्साङले समेटिएको छ।
नम्बर 19-23, 20-23।
20-23 अङ्क तालिकाको यो रेसियो धेरै टाढाको छैन। पुनः एक अङ्क मात्रै, अङ्क रेसियो 21 र 23मा रहेको छ।
21-23 टाइममा आइदिनु पर्छ, चेन्ज हानेनन् अन्त। 22-23 नम्बर मायो मायो।
अङ्क तालिका 22-23। प्रतिस्पर्धात्मक यो खेल अघि पनि निकै रोमाञ्चक तरिकाले अगाडि बढ्दै गएको थियो। अहिले पनि यो क्रम फेरि कायम गरिएको छ।
पुनः खेल सुरु भएको छ। नम्बर यति बेला 22-23 छ। गोल आयो, फाइदा भयो पऱ्यो केटाहरूलाई। बिहान झ्याली गरेर कोही नै आफ्नो कति 6-7 सुरुको सेटमा 6-7 हुँदा आफ्नो एक अङ्क बढाएर केटाहरूको त अङ्कै बढाइदिनु मन पऱ्यो। त्यस्तो पछाडि पनि नबढाउनु, बाहिर आएर हेर्न कराएको। 24-22 म्याच पोइन्ट, यानि कि दोस्रो सेटको पनि सेट पोइन्टमा छ थेसो।
अब फेरि रोमाञ्चक तरिकाले अगाडि बढ्दै गर्दा अङ्क तालिका 24 पुर्याएको छ थेसो परिवार।
धेरै धेरै धन्यवाद थेसो परिवारलाई। यो सँगै थेसो परिवार फाइनल प्रवेश गरेको छ। फाइनलमा अब बागलुङ समाजसँग प्रतिस्पर्धा गर्नेछ उपाधिको लागि। हाङसाङले पनि राम्रो खेल खेलेको थियो, यद्यपि
धेरै धेरै बधाई।
सेमिफाइनलमा भने
र रोमाञ्चक खेलका निमित्त
जित्न सकेन। तपाईँहरू सम्पूर्णलाई धन्यवाद।